नेपालमा फेरि एकपटक संविधान संशोधनको बहस औपचारिक रूपमा सतहमा आएको छ। सरकारद्वारा गठित संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने सम्मका 54वटा प्रस्ताव सार्वजनिक बहसका लागि अघि सारेपछि अब प्रश्न उठेको छ कि नेपाल नयाँ राजनीतिक मोडतर्फ जान खोज्दैछ? यसबारे जान्ने प्रयास गरौँ। संविधानको आधारभूत संरचना फेरिने के नेपालमा तयारी गरिँदैछ वा यो केवल कार्यान्वयनमा देखिएका कमजोरी सुधार्ने प्रयास मात्र हो? संविधान संशोधन भयो भने के केमा हुँदैछ जान्ने प्रयास गरौँ। अहिलेको बहसलाई हेर्दा यो संविधान पूर्ण रूपमा बदल्ने अभ्यास भन्दा पनि संविधानभित्र रहेका संस्थागत कमजोरी, राजनीतिक अस्थिरता, न्यायपालिका विवाद, सङ्घीयताको कार्यान्वयन, निर्वाचन प्रणालीको प्रभावकारिता र शासन सञ्चालनको दक्षतामाथि पुनर्विचार गर्नु भन्ने हो। तर प्रस्तावित केही विषय यस्ता छन् जसले संविधानको मूल राजनीतिक दर्शनमै असर पार्न सक्ने बहस जन्माएका छन्। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली, न्यायपालिका पुनर्संरचना, प्रदेश संरचना पुनरावलोकन जस्ता विषय साधारण प्राविधिक संशोधन मात्र नभएर देशको शासन प्रणाली नै परिवर्तन गर्न खोजिएको जस्तो बहस पनि सृजना गरेको छ। यसो त कार्यदलले तयार पारेका प्रस्ताव 8वटा शीर्षकमा विभाजित छन्। पहिलो हो शासकीय स्वरूप, दोस्रो निर्वाचन प्रणाली, तेस्रो हो संघीयता, चौथो प्रदेश संरचना, पाँचौं स्थानीय तह, छैटौं न्यायपालिका, सातौंमा संवैधानिक निकाय र आठौं विविध विषय। यी सबै क्षेत्र अहिलेको संविधान कार्यान्वयनका क्रममा सबैभन्दा धेरै विवाद, आलोचना र असन्तोष पैदा भएका क्षेत्र पनि हुन्। सबैभन्दा बढी राजनीतिक चासोको विषय बनेको प्रस्ताव हो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। अहिले नेपालमा संसदीय प्रणाली छ जहाँ संसदले प्रधानमन्त्री चयन गर्छ। तर बारम्बार सरकार परिवर्तन, गठबन्धनको अस्थिरता, दल फुट, सांसद किनबेच र कमजोर कार्यकारी नेतृत्वको आलोचना पनि हुँदै आएको छ। यही पृष्ठभूमिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहस फेरि उठाइएको हो। यसका समर्थकहरू जनताबाट प्रत्यक्ष निर्वाचित शक्तिशाली कार्यकारी आए भने स्थिरता आउँछ भनेर तर्क पेश गर्छन्। तर विरोधीहरू यसलाई सत्ता केन्द्रीकरण हुने भन्दै समग्र लोकतन्त्रमै खतरा हुन सक्ने पनि मान्छन्। निरङ्कुशता हाबी हुने डर पनि कतिले प्रकट गरिरहेका छन्। नेपाल जस्तो बहुदलीय र विविध समाजमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीले अधिनायकवाद जन्माउन सक्ने तर्क पनि बलियो छ। कार्यदलले सांसद नै मन्त्री बन्नुपर्ने अहिलेको व्यवस्थामाथि पनि बहस उठाएको छ। विज्ञ र विषयगत दक्षता भएका व्यक्तिहरूलाई मन्त्री बनाउने तथा सांसदहरू कानुन निर्माणमा केन्द्रित हुनुपर्ने तर्क पनि अघि सारिएको छ। अहिलेको संविधानमा गैर सांसदलाई बढीमा 6 महिनासम्म मात्रै मन्त्री बनाउन पाइने प्रावधान छ। यो विषयमा राजनीतिक सहमति बन्ने सम्भावना भने अहिले कमजोर देखिन्छ। नेपाली कंग्रेस परम्परागत रूपमा संसदीय प्रणालीको पक्षमा छ। संविधान संशोधन बहसका लागि बनेको कार्यदलमा कंग्रेसले आफ्नो प्रतिनिधि पठाएको छैन। कंग्रेसले वरिष्ठ अधिवक्ता पुष्पा भूषालको नेतृत्वमा छुट्टै अध्ययन टोली बनाएको छ। त्यसैले अहिले संविधान संशोधनको बहस एउटै सरकारी संयन्त्रबाट मात्र होइन, दलहरू बीच पनि फरक फरक ढङ्गले अघि बढिरहेको देखिन्छ। नेकपा एमाले भित्र पनि मिश्रित धारणा आइरहेको छ। माओवादी पृष्ठभूमिका केही नेताहरूले विगतमा प्रत्यक्ष कार्यकारी प्रणालीको पक्ष लिए पनि अहिले त्यो विषयमा स्पष्ट र एकमत देखिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरूले शासन प्रणाली सुधारको बहस उठाइरहेका छन्। तर दुई तिहाई सहमति बिना संविधान संशोधन सम्भव नहुने भएकाले बहस उठ्नु र संशोधन हुनु फरक कुरा हो। प्रस्तावित संविधान संशोधन सम्बन्धी कार्यदलमा आएका निर्वाचन प्रणाली सम्बन्धी प्रस्तावहरू पनि निकै महत्त्वपूर्ण छ। अहिले नेपालमा मिश्रित प्रणाली छ, हामीले अङ्गीकार गरेको प्रणाली, त्यो भनेको प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणाली मार्फत चुनाव हुँदै आएको छ। तर यसको आलोचना दुई कोणबाट हुने गरेको छ। एक पक्षले समानुपातिक प्रणाली अत्याधिक दलमुखी भएको, समानुपातिक टिकटमा लेनदेन चल्ने गरेको र बन्दसूची पार्टी नेतृत्वले आफू खुसी बनाउने गरेको आरोप लगाउने गरेका छन्। अर्को पक्ष भने प्रत्यक्ष निर्वाचन प्रणालीमा व्यक्तिगत खर्च धेरै हुने, जात र प्रभावका आधारमा मतदान हुने भन्दै पूर्ण समानुपातिक व्यवस्था हुनुपर्ने बताउँदै आएको छ। त्यसैले पूर्ण समानुपातिक, पूर्ण प्रत्यक्ष वा थप सुधारिएको मिश्रित प्रणालीको बहस अघि सारिएको छ।
यो सँगै right to recall, no vote र विदेशमा रहेका नेपालीलाई मताधिकार दिने प्रस्ताव पनि संविधान संशोधनको क्रममा समेट्नुपर्ने सुझावका रूपमा आएका छन्। राइट टु रिकल भनेको जनताले निर्वाचित प्रतिनिधिलाई कार्यकाल सकिनु अघि नै फिर्ता बोलाउन सक्ने व्यवस्था हो भने नो भोट भनेको कुनै उम्मेद्वार मन नपरे मतदाताले कसैलाई पनि मत नदिने विकल्प हो। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा सर्वोच्च अदालतले यस अघि नै फैसला गरिसकेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अब यसलाई संविधान संशोधनको बहससँग जोडेर संस्थागत बनाउन खोजिएको देखिन्छ। यसमा व्यापक राजनीतिक सहमति बन्न सक्ने सम्भावना भने अरू प्रस्तावभन्दा बढी छ, किनकि अधिकांश दल सार्वजनिक रूपमा विदेशमा बस्ने नेपालीहरूको अधिकारका पक्षमा देखिन्छन्। संघीयता र प्रदेश संरचना सम्बन्धी बहस सबैभन्दा संवेदनशील र पेचिलो छ। संघीयता नेपालको संविधानको मूल आधारमध्ये एक हो। विशेष गरी प्रदेश संख्या घटाउने वा पुनर्संरचना गर्ने बहसले मधेस केन्द्रित दलहरूलाई असहज बनाउन सक्छ, किनकि संघीयता र प्रदेश संरचना मधेस आन्दोलनसँग पनि जोडिएको राजनीतिक उपलब्धिका रूपमा हेरिन्छ। तर कार्यान्वयनका क्रममा प्रदेशहरू प्रभावकारी हुन नसकेको, दोहोरो संरचना बनेको, खर्च बढेको र अधिकार स्पष्ट नभएको आलोचना भइरहेको छ। त्यसैले प्रदेशको संख्या, मन्त्रालयको संख्या, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, प्रदेश प्रमुखको भूमिका, वित्तीय संघीयता लगायतका विषय बहसमा आएका हुन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ, के यो संघीयता कमजोर पार्ने प्रयास हो? केही राजनैतिक शक्ति, विशेष गरी राजावादी र केन्द्रीकृत शासन चाहने समूहहरू संघीयताको पुनरावलोकन वा खारेजीको पक्षमा रहेको आवाज पनि उठिरहेको छ। तर संविधानको आधारभूत संरचनामध्ये संघीय लोकतान्त्रिक गणतन्त्र प्रमुख आधार भएकाले त्यसलाई पूर्ण रूपमा उल्ट्याउन त्यति सजिलो भने देखिँदैन। संविधानको प्रस्तावना र मूल संरचना परिवर्तन गर्न खोजिए त्यो संशोधन नभएर नयाँ संविधान निर्माणतर्फ जाने बहस पनि बन्न सक्छ। त्यसैले अहिलेको बहस संघीयताको अन्त्यभन्दा पनि त्यसको कार्यकुशलता सुधारतर्फ केन्द्रित देखिन्छ। न्यायपालिका सम्बन्धी प्रस्तावहरू भने सबैभन्दा विवादास्पद बन्न सक्ने देखिन्छ। न्यायाधीशको पुनर्नियुक्ति, न्याय परिषदको संरचना, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका, न्यायाधीश नियुक्तिमा प्रतिस्पर्धात्मक प्रणाली, बिचौलिया नियन्त्रण, संवैधानिक इजलासको औचित्य लगायतका विषय अहिलेको न्याय प्रणालीमाथि गहिरो अविश्वाससँग जोडिएका विषय हुन्। नेपाल बार एसोसिएसनले लामो समयदेखि न्यायपालिकामा राजनीतिक हस्तक्षेप भएको आरोप लगाउँदै आएको छ। संवैधानिक परिषद र न्याय परिषदको संरचनाकै कारण न्यायाधीश नियुक्ति राजनीतिक भागबण्डामा आधारित भएको आलोचना पनि छ। त्यसैले कार्यदलले यी विषय बहसमा ल्याइदिएको हो। तर न्यायाधीश पुनर्नियुक्ति जस्ता प्रस्तावले न्यायिक स्वतन्त्रतामाथि असर गर्न सक्ने भन्दै विरोध पनि हुन सक्छ, किनकि पुनर्नियुक्तिको व्यवस्था हुँदा न्यायाधीशको कार्यकाल बचाउन राजनीतिक शक्ति वा सत्ताप्रति नरम बन्ने जोखिम देखाइन्छ। संवैधानिक निकायहरूको संख्या, पदाधिकारी नियुक्ति प्रक्रिया, महाअभियोग र संसदीय सुनवाईको औचित्यबारे पनि प्रश्न उठाइएको छ। पछिल्ला वर्षहरूमा अख्तियार, निर्वाचन आयोग, मानव अधिकार आयोग लगायत संवैधानिक निकायहरूको निष्पक्षतामाथि प्रश्न उठेका छन् प्रशस्त। त्यसैले नियुक्ति प्रक्रियालाई बढी पारदर्शी र प्रतिस्पर्धात्मक बनाउने बहस अघि सारिएको हो। स्थानीय तह सम्बन्धी प्रस्तावमा दलविहीन स्थानीय सरकारको बहस पनि समेटिएको छ। यो बहस नयाँ बने होइन। पञ्चायतकालीन अनुभवका कारण नेपालमा दलविहीन व्यवस्थाप्रति सधैँ शङ्का भने रहँदै आएको छ। त्यसैले यो विषय राजनीतिक रूपमा धेरै अघि बढ्ने सम्भावना कम देखिन्छ। अब मुख्य प्रश्न, के यी सबै विषयमा राजनीतिक सहमति सम्भव छ त? व्यवहारिक रूपमा हेर्दा संविधान संशोधनका लागि केवल बहस मात्रै काफी हुँदैन। नेपालको संविधान संशोधन प्रक्रिया अत्यन्त कठोर र जटिल छ। संविधानको धारा 274 अनुसार संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतले पारित हुनुपर्छ। यदि संशोधनले प्रदेशको सिमाना, अधिकार वा संघीय संरचनामा असर पार्छ भने बहुसंख्यक प्रदेश सभाको स्वीकृति पनि आवश्यक पर्छ। यसको अर्थ प्रतिनिधि सभामा 2/3 हुँदैमा संविधान संशोधन सम्भव छैन। राष्ट्रिय सभामा पनि छुट्टा छुट्टै 2/3 समर्थन चाहिन्छ। अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा आवश्यक संख्या नपुगेसम्म संविधान संशोधन गर्न सकिँदैन। त्यसका लागि प्रतिनिधि सभामा बलियो उपस्थिति रहेको रासोपाले पनि अन्य दलहरूसँग सहमति र सहयोग खोज्नुपर्ने अवस्था देखिन्छ।
यसो त 62-63को जनआन्दोलनपछि संविधान सभा मार्फत बनेको संविधानको आधारभूत संरचना परिवर्तन गर्ने विषयमा पनि अहिले व्यापक राजनैतिक सहमति देखिँदैन। तर यही सन्दर्भमा संविधान संशोधन गर्न राष्ट्रिय सभा र प्रतिनिधि सभामा छुट्टा छुट्टै 2/3 चाहिने प्रावधानलाई हटाएर समग्र संसदको कुल संख्याको आधार मानेर 2/3 पुर्याउने व्यवस्था प्रतिनिधि सभा नियमावलीको मस्यौदामा गरिएको भन्दै विवाद सुरु भएको छ। मस्यौदा समितिले प्रस्ताव गरेको व्यवस्था अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल सदस्य संख्या जोडेर 2/3 पुगे संविधान संशोधन पारित भएको मान्न सकिने भाषा राखिएको छ। यसलाई संविधानविदहरूले संविधान विपरीत भनेका छन्। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य र विपिन अधिकारीले स्पष्ट रूपमा संविधानको धारा 274ले दुवै सदनबाट अलग अलग 2/3 बहुमत आवश्यक पर्ने बताएका छन्। यो विवाद किन महत्त्वपूर्ण छ भने अहिले राष्ट्रिय सभामा सत्तापक्ष रासोपाको उपस्थिति छैन। प्रतिनिधि सभामा संख्या पुगे पनि राष्ट्रिय सभामा समर्थनको अभाव उसलाई हुन सक्छ। त्यसैले नियमावली मार्फत बाटो खोल्न खोजिएको आरोप विपक्षीले लगाइरहेका छन्। यसो त राष्ट्रिय सभा नाम मात्रको संसद होइन, यसलाई प्रदेश र स्थानीय तहको प्रतिनिधित्व गर्ने माथिल्लो सदनका रूपमा संविधानले विशेष भूमिका दिएको छ। त्यसैले संविधान संशोधन जस्तो संवेदनशील विषयमा राष्ट्रिय सभाको छुट्टै 2/3 समर्थन आवश्यक राखिएको हो भन्ने तर्क संविधानविदहरूको छ। संविधान र नियमावली बीचको सम्बन्ध बुझ्न पनि यहाँ आवश्यक छ। नियमावली संसद सञ्चालनको प्रक्रिया हो, तर नियमावलीले संविधानको स्पष्ट व्यवस्थालाई परिवर्तन गर्न सक्दैन। यदि नियमावली संविधानसँग बाझियो भने अदालतले त्यसलाई असंवैधानिक ठहर गर्न सक्छ। त्यसैले अहिलेको प्रस्ताव कानुनी रूपमा टिक्न कठिन देखिने आवाजहरू आइरहेको छ। नेपालमा यसअघि दुई पटक संविधान संशोधन भएको छ। पहिलो 2072 सालमा भएको थियो, समानुपातिक समावेशी व्यवस्था सम्बन्धी संशोधन भएको थियो। दोस्रो 2077 सालमा चुच्चे नक्सालाई निशान छापमा समेट्न गरिएको संशोधन। पहिलो संशोधन हुँदा राष्ट्रिय सभा अस्तित्वमा थिएन, किनकि संघीय संसदको संरचना पूर्ण रूपमा बनेकै थिएन। तर दोस्रो संशोधनका बेला राष्ट्रिय सभा गठन भइसकेको थियो। दोस्रो पटक संविधान संशोधन हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अलग अलग 2/3ले पारित गरिएको थियो। त्यसैले अहिलेको नियमावली प्रस्तावले स्थापित संवैधानिक अभ्यासलाई चुनौती दिएको देखिन्छ। अहिलेको संविधान संशोधनको बहसलाई हेर्दा दुई तहमा कुरा भइरहेको देखिन्छ। पहिलो, शासन प्रणाली सुधार। दोस्रो, राजनीतिक शक्ति सन्तुलन पुनर्व्यवस्था। केही दल स्थिरता खोजिरहेका छन्, केही दल शक्ति पुनर्वितरण हुनुपर्ने भन्दै वकालत गरिरहेका छन्, केहीले सङ्घीयता र समावेशितामाथि पुनर्विचार खोजिरहेका छन्। तर अन्तत संविधान संशोधन भनेको कानुनी प्रक्रिया मात्र होइन, राजनीतिक सहमतिमा आधारित प्रक्रिया पनि हो। नेपाल जस्तो बहुदलीय, संक्रमणकालीन र विविध समाजमा व्यापक सहमति बिना ठूला संरचनात्मक संशोधन सम्भव देखिँदैन, कठिन छ। अहिले बहसमा आएका धेरै प्रस्ताव सार्वजनिक विमर्शका लागि उपयोगी हुन सक्छन्, तर ती सबै संविधान संशोधनमा परिणत हुने सम्भावना भने कम छ। त्यसैले अहिलेको बहसलाई संविधान बदल्ने अन्तिम तयारी भन्दा पनि संविधान कार्यान्वयनका 10 वर्षपछि देखिएका कमजोरी, असन्तोष र सुधार आवश्यकतामाथिको राष्ट्रिय पुनरावलोकनका रूपमा बुझ्न पनि उपयुक्त देखिन्छ।